घुम्न जाने भनेर चाहिँ मैले चाहिँ अब खुत्रुकबाट पैसा निकाल्दैछु। हामी चाहिँ अब सुन्दरी जल घुम्न जाने हो, त्यसको लागि हल्का पैसा छैन, हाई हेलो गरिदिएँ, हल्का पैसा निकाल्दैछु म यहाँबाट। तर मैले यो चाहिँ जम्मा गरेको थिएँ कि अस्ति नै काम गर्दाखेरि जम्मा गरेको थियो, त्यो पैसा म बिस्तारै बिस्तारै निकाल्दैछु।
ए
हेलो सबैजनालाई, हेलो
हिजो बेला सुन्दरी जल भन्नु,
नमस्कार सबैजनालाई। हामी चाहिँ आज
सुन्दरी जल
सुन्दरी जल जान लागिरहेछौँ। विज्ञान भएर म चाहिँ हामी चाहिँ यहाँ गुम्बा आइपुग्यो, बिस्तारै हामी हिँडिरहेछौँ।
यता माछा पोखरीबाट गाडी
माछा पोखरीबाट गाडी चढ्ने भनिरहेछौँ। तपाईँहरूलाई देखाउन सक्छ बाटोमा है त। यस्तो गरेर देखाइदिनुहोस्।
बोला जस्तो रु देखाइदिने हो। हाँस्छ।
बिस्तारै पानी पर्न लागिरहेछ क्या है,
अँ भने धेरै माथि गएर पानी पनि बिजोग हाम्रो दोबाटो पनि 5 मिनट
बिस्तारै बिस्तारै पानी पर्न पनि लागिरहेछ।
5 मिनट जति हिँड्नुपर्छ।
हामी चाहिँ जाँदैछौँ यहाँबाट बिस्तारै, हामी यहाँ आइपुग्यो। हामी खोलाको बाटो हिँडिरहेछौँ,
तपाईँहरूले पनि चिन्नुहुन्छ होला यो ठाउँ त,
बिस्तारै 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 हिँडिरहेछौँ हामी।
मान्छेहरू धेरै छ होइन।
मान्छेहरू धेरै छ। हल्का पानी पर्न लागिरहेको छ। बिहान 12 बजीतिर नि पानी परेको हो है, अनि पानी परेको हो।
हो, पानी परेन
अब यस्तो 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 भएर नि हामी जान लागिरहेछौँ। सुन्दरी जल चाहिँ अब कहिले पनि गएको छैन, कस्तो हुन्छ के हुन्छ। अब यहाँ बसमा मान्छेहरू ओर्लिन लागिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गरेर हामी चाहिँ पछाडि सिट थियो, पछाडि पनि बसेन, हामी अगाडि आएर बसेको होइन।
गाडी खाली खाली रहेछ।
गाडी खाली खाली रहेछ। ए अब यो हजुर कस्तो खतरा हो।
अँ भने कहिले यस्तो खतरा आउँछ, सिनै खतरा भएर के हो है,
धन्यवाद प्रचण्ड सरकार,
यति राम्रो ठाउँ बनाएकोमा हो।
यति राम्रो ठाउँ बनाएको प्रचण्ड सरकार जिन्दाबाद।
अहिले प्रचण्ड हो र होइन ल।
प्रीतिको फुल
एकदमै राम्रो गीत बजाइरहेको छ होइन, सायद तपाईँहरूलाई नै मनपर्छ होला है गीत चाहिँ।
खतरा है।
2,000 years later.
हामी चाहिँ जोरपाटीमा झऱ्यौँ, जोरपाटीबाट अनि त्यसपछि यहाँ सुन्दरी जलको बस चढ्यौँ।
सुन्दर जल
यहाँ चाहिँ लास्टै प्याक हुनेछ है साथीहरू, लास्टै प्याक, लास्टै प्याक। आमामामा यत्रोजना मान्छेहरू छ हेर्नु त, यस्तो झुन्डी झुन्डी मान्छेहरू छ भने अट्टी नअट्टी हुने रहेछ यहाँ चाहिँ, लास्टै गाह्रो। अब हामी सुन्दरी जल पुग्छौँ, त्यसपछि तपाईँहरूलाई देखाउने छु है त। त्यहाँ चाहिँ हामी मेरो लन्च चलाएको होइन, के छ अरे बिपी। हामी चाहिँ सुन्दरी जलको दोबाटो आइपुग्यो। अब हामी यहाँ ओर्लिसकेका छ। त्यसपछि हामीलाई यहाँ अब हाम्रो सम्धि लिन आउँदैछ। त्यो ठाउँ चाहिँ यस्तो रहेछ कि, त्यस्तै यतापट्टि घरहरू रहेछ, यता मान्छेहरू रहेछ।
ओए त्यो दोबाटोमा आइदिन, हामी दोबाटोमा हो,
यहाँबाट माथितिर चाहिँ कता जाने हो थाहा छैन। अनि यहाँबाट माथितिर हामी पुग्छौँ, बिस्तारै बिस्तारै हिँड्दैछौँ। अब यहाँ चाहिँ हामी सम्धि लिन आउँदैछ,
आइदिन हामी अगाडि बढ्दै गर्छु ल, हामी आउँदै माथि आउँदै गर्छु ल। ल
सम्धि लिन आउँदैछ। अब यहाँ आइपुग्यो हामी चाहिँ दोबाटोमा।
दोबाटोमा आइदिनु त छिटो
यहाँबाट बिस्तारै हामी हिँडिरहेछौँ, हेर्न सक्नुहुन्छ।
ल। ल केही लानु पर्दैन होला है।
पैसा भयो लाने भयो। अब हामी चाहिँ यहाँबाट माथि छिरिसकेका छौँ, बिस्तारै बिस्तारै बिस्तारै।
अर्को यो कमरा छ, यो बाटो छाता लिएर आइदिएन, छातै लिएर आएन।
तर साथीहरू आजको मौसम एकदम गुड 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 छ के। अस्ति म गाउँ जाँदा पनि त्यस्तै मौसम थियो, आज पनि त्यस्तै मौसम छ। तर भिडियो बनाउनलाई एकदम चकाचक, एकदम चकाचक, भकाभक। सुन्दरी जल welcome, सुन्दरी जल सबैजना पनि आउनुहोला। हामी पनि आइसकेका छौँ सबैजना।
यो चाहिँ अब सुन्दर छ।
त्यसपछि यहाँ चाहिँ भाइहरू रहेछ पढेर आएको।
अब
हाई गरिदियो सबजनालाई, हाई गरिदियो त, हाई। हामी पनि बिस्तारै हिँड्दैछौँ। यता माथि रहेछ, उकालो छ।
उकालो लास्टै छ होइन, घाम लाग्यो यहाँ पसिना आइसक्थ्यो होइन।
हो अब हाम्रो फाइनली सम्धि आइसक्यो। सम्धि आइसकेपछि हामी बिस्तारै सम्धिको घर जान्छौँ अनि एक बोर्डको जाँड खान्छौँ। ल सम्धि हामीलाई चाहिँ यहाँ लिन आइसक्यो।
छाता नलिकन
छाता ल्याउनु पर्दैन नि, ल गुड गर्नु।
मैले
यहाँ आइपुगिसक्यो हामी चाहिँ त्यो हाइएस्ट डाँडामा।
छैन।
यहाँबाट यस्तो रहेछ है नजारा चाहिँ।
जान किन ल्याइज, पैसा छैन त्योसँग। जा 20 रुपियाँ
A few minutes later.
खाना एकचोटि
मलाई त देखाउनु मखान्छ।
भिडियो चाहिँ मन जानिन्छ है। अझै दसैँ त आउनु पाइन्छ नि।
अन्त पारा
यसलाई चाहिँ जाँड भन्छ है यो।
चाल्नु हान नहान
ठिक छ जाँड।
मलाई पनि दिए। यता यता
ल है खाउँ खाउँ।
नाइस छ जाँड अलिक चिप्या भए सम्झी।
खाइ हेर्नु न सर चाहिँ कस्तो छ त हौ, दामी छ नि फ्लेभर।
गुड छ गुड, जाँड हो नि त फेरि।
गुड।
आम्मामा ठ्याक्क सुन्दरी जलको
खम्बे डाँडा।
चोकमा झर्नु, चोकबाट सिधै माथि जाने बाटो। त्यसपछि यहाँ थोम्बे डाँडा भन्ने ठाउँ रहेछ, हामी त्यहाँ जाँदैछौँ बिस्तारै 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 हामी यहाँबाट लाग्दैछौँ। हामी सम्धि भाइ अनि बाटो चाहिँ यस्तो पिच रहेछ, बाइक पनि जान सक्छ, कारहरू पनि जान सकिन्छ बिस्तारै यो बाटो हुँदै हुँदै। सुन्दर जल कुन डाँडा रे यो?
खम्बे डाँडा सम्झी।
खम्बे डाँडामा आइपुगिसकेका छौँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ कि डाँडा चाहिँ।
खाऊ न। बोल्नु त
डाँडा चाहिँ यस्तो छ, तर पनि यो यहाँ चाहिँ अब जस्तै अब डेटिङ आउनेहरू कपालहरू आयो भने राम्रो हो।
बोल्नु भने त्यो
अझै माथि पनि छ डाँडा।
अनि अझै यहाँबाट माथि पनि छ।
पिकनिक खानु मन लाग्यो भने परिवार साथ आउनु है।
अनि तपाईँहरू चाहिँ यताबाट आउनु सक्नुहुन्छ कि फेरि यहाँबाट रहेछ। अलिकति रोड चाहिँ अलिक पिच नगरेको, पानी परेको बेलामा चाहिँ अलिक गाह्रै पर्ला, नत्र भने यो कपालहरूको लागि चाहिँ एकदम राम्रो बेस्ट जग्गा जस्तो लाग्यो है मलाई चाहिँ। अनि यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू चाहिँ के गर्न आउँछ अरे भन्दाखेरि यो पिकनिक खान पनि आउँछ अरे। पिकनिक खान आउँछ भनेर यस्तो सल्लाहघारीको बोर्ड रहेछ। अनि एकदम वन जङ्गल हरियाली, यहाँबाट चाहिँ अब तलको नजाराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ सुन्दरी जलको नामले चाहिँ परिचित छ। अनि त्यस्तै गरेर यो ठाउँ चाहिँ टुरिस्ट एरिया पनि एकदम टुरिस्ट एरियाको लागि पनि प्रख्यात ठाउँ हो क्या यो। तपाईँहरूलाई म देखाउन सक्छु। अब म बिस्तारै यहाँ माथि जाँदैछु। यस्तो छ कि यस्तो छ। अनि अब यहाँबाट चाहिँ अब एकदम हरियाली वन जङ्गल, एकदम स्वच्छ हावापानी, जस्तै अब कुनै गाउँमा गए जस्तो फिल हुन्छ कि तपाईँलाई यहाँ आउनुभयो भने चाहिँ। अनि मेन गरी चाहिँ बाइक लिएर आउनेहरूलाई चाहिँ, बाइक लिएर आउने कपालहरूको लागि अनि फ्यामिली प्याकेजमा आउनेहरूको लागि पनि एकदम हरियाली सौन्दर्य छ, देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ हल्का रोडहरू पनि आइसकेको छ। मोटरसाइकल चाहिँ यहाँसम्म आइपुग्छ कि तपाईँहरूको यहाँसम्म। बाटो चाहिँ अलिकति पिच नभएको कारणले आउनु अलिकति गाह्रै पर्छ, तर ठिक छ एकदम। ब्याक थम्बे डाँडा हामी चाहिँ यसमा आइपुगिसकेका छौँ। साथीहरू हेर्न सक्छौँ तपाईँहरूले, यहाँ चाहिँ यस्तो छ नजारा, पुरै देखाइदिनु एकचोटि घुमाएर। यस्तो देख्न
यस्तो हेर्नुहोस्,
मलाई पनि देखा
यस्तो छ है।
आइपुगिसकेका छौँ तपाईँहरू पनि।
सम्झी घर आइपुग्यो भने झार काट्नुपर्छ भन्छ।
नजारो मे आमा बवाल देख्ने छ नि त नि फेरि।
ल म अगाडि भिडियो बनाउँछु नि।
ल
सागको बोटहरू देखाइदिनु न।
गाजा गाजा बोर्ड रहेछ।
फेमस यसको लागि नै है गाइजहरू। जो जसले भिडियो हेर्थ्यो हुन्छ, अब तपाईँहरू खानेहरू त अब खाँदैन है, खानेहरूलाई चाहिँ यो हेर्छ है व्यवस्थित ठाउँ।
आमामामा आमामामामा आमामामामा आमामामा आयो हामी सुन्दरी जल। आमामामा
इनार है, इनार हेरेर
आमामामामा गौँडा नि पाउँछ
यो सब गौँडा खने हो नि।
यत्रो कोदालीले खने जस्तो गौँडाले खने हो।
यो त्यो होइन सम्झी, त्यो निकाल्नु खने हो कि खास
गौँडा निकाल्न चाहिँ खने अरे।
जुगा नि आउँछ होला नि त्यहाँतिर। केटीहरू छैन जस्तो सम्धि।
यस्तो गरौँ न चलाउँदै भोलि हामी घुम्नु जान्छ नि, त्यसरी भेट्छ क्या। गफ हान्दै बस्नुपर्छ।
आमामामामा हामी चाहिँ भोलि जाने डाँडा तपाईँहरूलाई देखाउँछु। अहिले यताबाट यहाँबाट देख्ने रहेछ, ऊ त्यहाँ हो, उता मेरो औँला देखिरहेको छ हो, त्यहाँ जाने। त्यहाँ हामी भोलि त्यहाँ जान्छौँ, तपाईँहरूलाई देखाउने छु। फुल भिडियो फुल भ्लग आउँछ भोलि, सबजनाले हेर्नु होला।